यहाँ चाहिँ अब हाम्रो न्युयोर्कबाट हाम्रो भाइहरू को को चाहिँ आउँदै हुनुहुन्छ, चट्ट लाएर चाहिँ भोलिको लोसर पार्टी, कनेक्टिकट लोसर पार्टीको लागि केटाहरू रेडी गरेर टासी दिले। ल welcome छ, welcome छ तपाईँहरूलाई। आमा टासी दिले, टासी दिले, टासी दिले, ओ टासी दिले, ओ वाला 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 कमास्ता। ल निस्किनु निस्किनु है, काम छैन यिनीहरू
झगडा गर्दा गर्दै पुग्यो।
दुईजना बाँधेर घाँस हाल्नु भने। आइपुग्यो। कोही भाइ ए के गर्छ किन
खाता ल्याउँदै खाता।
बी डेन्जर डेन्जर।
त्यो मान्छे हुनुहुन्छ नि, उहाँसँग म बस्दैन।
ल
Welcome to Connecticut.
टासी दिले।
नमस्ते भेना, नमस्ते।
नमस्ते, कस्तो भयो तपाईँहरूको टुर? थाक्यो
लाएर मन थालेछ म त।
है? ल आउनु चाहिँ
ए तपाईँको रुम हो?
हो।
गुड।
ए ल
ल गुड नाइट।
ल गुड नाइट, गुड नाइट। ल है,
गीत कस्तो राम्रो गीत पनि।
गुड मर्निङ मर्निङ सबैजना।
Good morning.
ल ल आउनु
हाले
बस्नु अझै उयो कुर्सी चेयर।
कफी बनाऊ, म नि खान्छु कफी।
एउटा चाहिँ एक्लै नखानु।
ताप्लेजुङ कफी जस्तो बनाउँदैछ है टाँसीले। ताप्लेजुङ कफी होइन।
होइन, म त्यसमै त्यसरी नै अलिक हो र? कति हो तपाईँ भाडा? यहीँ तपाईँको बाइक पऱ्यो यो तपाईँको रुटिन त
मलाई दिनु कस्तो
किन प्लेटमा नखाएको? के गरेको?
यो दाइसँग यात्रा गर्नु मलाई त्यही भएर मन पर्दैन क्या।
चुप गरेर खाऊ न, के गर्नु जहिले यस्तो
होइन। सेफ्टी हाने त्यस्तो होइन भाइ।
ल कफी बनाउँदैछ मान्छे। ल
हालेछु कि
ताप्लेजुङ
ल
कफी एकदम।
कति वर्ष भयो भइसक्यो साह्रै कफी मेसिन त होइन।
त्यो मेसिन चाहिँ पछि लगेर माथि बुढोले चलायो चलाउनु चाहिँ पछि लुपुको दाइले
टाँसीकोमा
पुरी
त्योभन्दा खतरा भयो।
नुपुको टाँसीको
दामी दामी।
आउनु
ल अब लन्च खाएर त्यहाँबाट फेरि हामी सबैजना पार्टीमा जानलाई, पार्टी जानुभन्दा अगाडि फेरि यहाँ घरमा सबैजना आजीहरू बहिनी सबैजना फेरि यहाँ खाना पकाएर दुःख गरेर, ओ my God.
यो चाहिँ अहिले दिउँसोको हाम्रो लन्च हो, ठ्याक्क 1 बजेको हो है।
1 बजे।
उता नहेर्नु, यता हेर्नु, यता 1 बजे दिउँसो 1 बजे यता हेर्नु।
म त साँच्चै यस्तो हेरेको नि, के हो घडी बिग्रेछ क्या भने भन्दा।
के को घडी घुम्छ, 5 बजिसक्यो तपाईँ।
ल
ल ल ल बस्नु ल।
आज चाहिँ फेरि हाम्रो आजी किपा दिदीको बर्थडे छ नि, त्यही भएर हामी चाहिँ अब पार्टी जानुभन्दा अगाडि फेरि यहाँ केक किन्नु गएको, केक किनेर अनि केक किनेर ल्याएको, अनि केक काटेर खै केक काटेर अनि त्यसपछि हामी उहाँलाई सरप्राइज पार्टी गर्ने।
Big surprise.
अनि त्यसपछि
त्यो पनि भयो, मदर डे पनि हो नि त फेरि।
अनि त्यहाँबाट लोसर पार्टी जाने आज। ओ my गड।
बब्बाल गर्नु पऱ्यो आज कनेक्टिकटमा। सिनेमेटिकल।
अब जमाई
यता आउनु त। हो, ओहो, यता आउनु नि तपाईँ, यहाँ आउनु,
मलाई किन? मलाई थाहा छ क्या तैँले मलाई के गर्नु।
यहाँ आउनु न तपाईँ।
के लाने?
यहाँ भन्नु पऱ्यो नि त ब्लगमा अलिकति कस्तो कुरा छ। यो चाहिँ हाम्रो नयाँ हो, हलुङको ब्लग हो। यहाँ आउनु न,
ल आउनु। Day to happy birthday, happy birthday to you.
के भन्नु? ready हो?
ल फु भन।
ल आजको
Happy birthday to you. Happy birthday, happy birthday to you.
के चाहिँ नदेखाउने तपाईँ?
छैन के भयो?
मधुको ड्रेस पनि ठ्याक्क मिलेको छ, त्यही भएर जन्मदिनको
मदर्स डे अनि अघि के अरे?
यताबाट आयो यताबाट भाइरल ल्याउनु पऱ्यो भने
ह्याप्पी
आफैले लाउनु न हौ, आफूले नेपाल बिग्रिन्छ अरे।
ल माया पिरती शिरमाथि।
यो फ्रिजमा राख्ने।
अघि यो चाहिँ अनि थाल्नु पऱ्यो होइन। केक त मिठो रहेछ।
अब हामी निस्केको या लोसर पार्टीमा हो, कनेक्टिकट शेर्पा सोसाइटीको चाहिँ लोसर पार्टी, लोसर पार्टी।
कहाँ जानु लाग्यो हामीले? कनेक्टिकट शेर्पा सोसाइटीले अर्गनाइज गरेको लोसार पार्टीमा हामी जानलाई रेडी भइसकेको छौँ होइन।
ल welcome छ, welcome Connecticut Losar पार्टीमा। ओ welcome welcome welcome. Good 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 job. Oh welcome welcome. हो नि, त्यही ल welcome छ, welcome छ, welcome छ, welcome.
ग्रहण गर्ने क्रममा Tenzing Kusang, President of Walung Keduk North America, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरेर आजको अतिथिको कार्यक्रमलाई जारी गर्ने क्रममा आजको अतिथिको रूपमा दीपक खतिवडा ई रियालिटी एडभाइजरका उहाँ चाहिँ नि संस्थापक हुनुहुन्छ, उहाँलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
साङ्पो, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरेर अतिथिको रूपमा डेनी रेड कार्पेट नेसनका म्यानेजिङ डाइरेक्टर, उहाँलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत छ। सर्वप्रथम त कार्यक्रममा रहनुभएका विशिष्ट अतिथिज्यू, हाम्रो धर्मगुरुज्यू, सभापतिज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यू र विभिन्न सङ्घ संस्थामा रहनुभएका सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण लगायत मेरो कनेक्टिकट परिवारलाई म पासाङ लामु शेर्पाद्वारा यस कनेक्टिकट शेर्पा सोसाइटी आयोजित गरेको आजको यस लोसार प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुरहरूको व्यस्त समयको बिचमा पनि हामीलाई माया गरेर यति टाढाबाट आइदिनु भयो। न्युयोर्क, अपस्टेट, बस्टन, विभिन्न स्टेटहरू आउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आशा गर्दछु कि आजको यस कार्यक्रममा हजुरहरू सम्पूर्णले भरपूर्ण मनोरञ्जन गर्नुहुनेछ र आजको यस साँझलाई सम्झना लायक बनाउनुहुनेछ भन्ने आशा गर्दै म यहाँबाट बिदा लिन चाहन्छु र फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र ह्याप्पी लोसार। Thank you.
हिजो चाहिँ मे 10 तारिक कनेक्टिकेट शेर्पा समाजको लोसार साँझको कार्यक्रममा हामी न्युयोर्कबाट आएका थियौँ अनि एकदमै रमाइलो भयो। विशेष गरेर हाम्रो प्रिय भाइ छिरिङ शेर्पाले एकदमै दामी डान्स अनि सबैजनालाई एउटा हर्षित वातावरण चाहिँ क्रिएट गरेर हिजोको लोसार साँझ कार्यक्रम चाहिँ साँच्चै नै एउटा सफल र भव्य रूपमा चाहिँ सफल पारेको जस्तो मलाई अनुभव भयो। अनि हाम्रो भेना ग्यालु शेर्पा उहाँ चाहिँ यहीँको स्थायी बासिन्दा हुनुहुन्छ।
के अरे उहाँले बिस्तारै
अनि हाम्रो ग्यालुक शेर्पा उहाँ चाहिँ हाम्रो भेना पनि, अनि उहाँ यहाँकै स्थायी बासिन्दा, हामी चाहिँ न्युयोर्कबाट। अनि ग्यालु भेनालाई चाहिँ हिजोको प्रोग्राम ओभरअलमा तपाईँ एउटा एज अ अर्गनाइजर पनि अनि तपाईँ एक्टिभली नै अब धेरै लामो समयदेखि यहाँ बसिरहनु पनि भएको छ। अनि यो कनेक्टिकेट शेर्पा समाजमा आबद्ध भएर सामाजिक सेवामा पनि लागिरहनु भएको छ। अनि हिजो यहाँहरूको प्रोग्राम ओभरअलमा कस्तो लाग्यो? अनि हामीले न्युयोर्कबाट आएर हाम्रो विशेष गरेर छिरिङ भाइको प्रस्तुति चाहिँ एकदमै अविस्मरणीय भयो होला जस्तो लाग्छ। भेनाले अलिकति भनिदिनु त कस्तो भयो हिजोको प्रोग्राम?
एकदम दामी भयो। छिरिङ भाइले फुल इन्टरटेनमेन्ट दिनुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद है। हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु।
छिरिङ चाहिँ कता घर आयो त फेरि यहाँ?
यसै गरी अब आउने नेक्स्ट इयर अर्को सालमा पनि तपाईँहरू आउनुहुनेछ भनेर ठुलो आशा राख्दै फेरि नेक्स्ट इयर मात्र होइन, जुनै पनि कार्यक्रममा भेटौँ, रमाइलो गरौँ।
अनि हाम्रो तेन्जिङ भाइ चाहिँ कामले गरेर अब हामीसँगै फ्राइडे आउनु नपाए पनि हिजोबाट जोइन गरेर भए पनि एकदमै खुसी लागिरहेछ। अनि भाइलाई कस्तो लागिरहेछ अब हिजोबाट मात्रै जोइन भयो भाइ त, अस्ति आउने प्लान भएर पनि?
एकदम दामी, एकदम दामी छ है। त्यस्तै हो, अर्को आउने सालहरूमा नि यसै गरी रमाइलो गर्नुपर्छ होइन। त्यही त हो नि।
Why not कोकोनट होइन,
हिजो why not coconut हिजो जस्ट चान्टे भाइले एकदम दामी डान्स हानेछ, मलाई एकदम मेरो मन खुसी छ।
ओइ मन खुसी छ एकदम, मेरो बडीगार्ड जस्तै बसिरहेको थियो यसरी, यसलाई कसैले टच गर्छ कि भनेर।
Nepali food very good.
Why not coconut, Nepali food very good.
हेर यहाँको हिजो दिदी बहिनीहरूले मलाई टच गर्छ कि भनेर यो पुरै यसरी हात पातेर मलाई हेरेर बसिरहेको थियो।
There you go. What's up? What's up?
यो
डाँडाहरू पनि देखाउनु न बाहिर यसो।
यो
आज हामी कहाँ छौँ भेना?
आज हामी यो वेस्ट हार्टफोर्डको सिन्सबेरी हो। अहिले चाहिँ हामी यो वाटर रिजर्भर साइट सिन गर्दैछौँ। अनि एकछिनपछि हामी माथि डाँडामा छ
एकदमै है, एकदमै दामी रहेछ, एकदम यस्तो है।
है।
आमामामा, हेर्नु त भिड सिन भेना, यही त हो नि होइन? अनि हेर्नुहोस् यहाँ फेरि,
अनि पानी, यता यता पानी
आमामामा, सो नाइस, सो नाइस, एकदम दामी रहेछ है। तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् है यो ठाउँतिर है।
म त आइरहने तपाईँहरूको कहिले कुराहरू म वाकिङ हाइकिङ भन्छ नि यही नि।
आमामा, कस्तो दामी रहेछ, सो नाइस। लोसारले गर्दाखेरि सबै कुरा जुर्यो है।
वा हो नि।
तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो मलाई।
मान्छेले चाह्यो भने सबै कुरा हुन्छ अरे नि त है होइन? अब यस्तै हो, इच्छा हो।
इच्छा जहाँ इच्छा जहाँ इच्छा त्यहीँ उपाय, इच्छा हुनुपर्छ, उपाय आफै निस्किन्छ है।
सही हो, सही हो भेना।
इच्छा नभए फेरि
यतिको दामी ठाउँ भनेको चाहिँ है, हावापानी
जो कोहीले हेर्नु पाउँदैन,
कति मान्छेले हेर्न चाहन्छन् तर पनि कति के समस्याले है एकदम आइडिया हुँदैन कहाँ हो है,
आइडिया हुँदैन है, आइडिया नै हुँदैन, कहाँ हो कहाँ हो कता हो के हो।
गाह्रो छ। अब हाम्रो गाइडहरू टोलीहरू चाहिँ एकदम पछाडि हुनुहुन्छ, उहाँहरू चाहिँ हिँड्नु एकदम एकदम
स्लो स्लो एकदम स्लो, मुख मात्रै ठुलो, मुख चाहिँ ठुलो, वाकिङ चाहिँ स्लो। अनि
उहाँहरू चाहिँ एकदम त्यो न्युयोर्कको हावाले खाएर एकदम त्यो
सेभेन ट्रेनले खाइदियो त कप्प कुरो खुट्टा
सेभेन ट्रेन र त्यो ई ट्रेनहरूले खाइदिएछ। सो एकदम
खाइदिएर त्यही भएर खुट्टा त उतै हड्डी नै भाँगिन्छ खुट्टामा।
दामी ठाउँ रहेछ है,
अब हामी उयोसम्म जाने, त्यहाँ फर्क्यौँ है हामी जाने हो। अनि
कस्तो दामी ठाउँ रहेछ। अब यहाँ यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गरेर है, यहाँ हामी
फेरि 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 कन्टिन्यू गर्दै जानुपर्छ। नन स्टप त
नन स्टप त अलिक हात पनि दुख्छ है, भर्खर भर्खर भ्लग गर्न थालेको।
फेरि हेर्नु पनि त पऱ्यो, सिन पनि त हेर्नु पऱ्यो नि। अनि भ्लग मात्रै गरेर भएन।
सिन पनि हेर्नु पर्यो। अब हामी चाहिँ यहाँ अब एक दुईवटा दामी दामी फोटो लिन्छौँ, अनि त्यसपछि चाहिँ हामी जाने माथि डाँडा चाहिँ त्यो है सिन।
उहिले भनेको
ठ्याक्कै त्यो ठाउँको नाम चाहिँ के भन्छ भेना?
सिन्सले दिने भनेको थियो, त्यसलाई
नाइस नाइस नाइस। अब चाहिँ हामी यहाँबाट एकदम फ्रेस हावापानीको साथमा एक दुईवटा फोटो लिनेछौँ है।
अब हामी यहाँ यस्तो तपाईँले यहाँ लाइन तपाईँले फोटो खिच्नु,
आमा अब
यसरी बसेर फोटो खिच्ने यहाँ।
ओ my, यही हेर्नु आएको है हामी। आमामा नाइस।
यो त होइन,